नाइ नै भन्दैन नि यार, गम के गम भन्छ नि। यति मजाले चढेको चाहिँ कसरी नदेखाउनु भन्ने जस्तो पो लाग्यो। यहाँनिर छ मेरो चाहिँ नि लगभग लगभग 35वटा बाख्राहरू यहाँदेखि यहाँसम्ममा यति मजाले काचाकिची खाँदैछ घाँसहरूलाई, साह्रै खुसी भएँ म। सेवा नमस्कार डियर साथीहरू है, आज म गोठाला गर्दैछु। अनि गोठाला गर्नुभन्दा पहिला म बाख्राहरूलाई चाहिँ खोले दिँदैछु। खोलेको लागि मैले कसरी गरिरहेको छु भने बाख्राहरू अब अलिक तल छ, यहाँ मुनि हो बाख्राहरू। त्यसपछि यो बाख्राहरूको लागि यो खोलेहरू मैले रेडी बनाइसकेको छु। यहाँ चाहिँ के छ भने यो फर्सी अनि मकैको पिठो प्लस अनि नुन अनि त्यसपछि बोडीसोडी लगाएर चाहिँ यो खोले तयार पारेको छ। यहाँ पनि छ यो खोले है, यहाँ पनि छ खोले, यहाँ पनि छ खोले। अलिक धेरै भएको हिसाबले यो टाढो टाढो राख्नुपर्छ, यिनीहरूको टाउकोहरू जुधी जान्छ भनेर। अनि यसरी तयारी गरिरहेको छु मैले बाख्राहरूलाई दिनुको लागि है। अब म बाख्रा फुकाउनु जाँदैछु है। अब सुरुमा चाहिँ बाख्राहरू फुकाल्ने अनि यतापट्टि ल खेद्न आउने, अनि बिस्तारै बिस्तारै खेदाउँदै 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 निस्काएपछि चाहिँ के छ भने यहाँ लिएर खुवाउने हो। अनि एउटा चिज नि मेरो डियर साथीहरू, नेबुवाहरू सबै चाहिँ नि पाकेर अब त पहेँलो भइसकिसक्यो है। अनि यहाँ एकजना छ कि हरियो नेबुवा, यो चाहिँ भर्खरको छ है, कलिलो नेबुवा छ है। ल अब सुरुमा हाम्रो बाख्राहरू खोलौँ है त, त्यसपछि अनि हामी खोलेर उकालो निकाल्दै यहाँ लिएर खुवाउनेछौँ है त। मेरो भगवान्हरू त्यसो गरौँ। ल डियर साथीहरू, मैले चाहिँ अब बाख्राहरू खोल्न थालेँ ल। ओ यसो केमा के हो, यता रहेछ नि यसो खोल्ने ठाउँ यार, अन्तै रहेछ अनि कहाँ यतातिर खोलेर हुन्छ। ल है खोल्दैछु ल म बाख्राहरू यिनीहरूलाई अब। ल ल खोलेर चाहिँ माथि लग्ने अनि माथि खुवाउने। ए नै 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 यस्तो दामलाले बाँधेको हुन्छ घाँटीमा यहीँ, अनि यसरी लगाउने यसरी खोल्ने कार्यक्रम है हुन्छ। सो बच्चाहरू परतिर घामतिर सुतिराखेको रहेछ, अरू बेला त हैरान लाउँछ नि, डोकाले छोप्नु पर्ने हुन्छ, तर आज तिनीहरू परतिर सुतेको रहेछ। यहाँ दुईवटा चाहिँ यता रहेछ। अरे किन बैमानी गरेको, छक्क पर्छु म। अनि त्यो अस्ति अस्ति मैले युट्युबमा लाउँदै थिएँ नि त्यो बोका, जसले चाहिँ नि अन्डर एज बाख्राहरूलाई पनि कार्यक्रम गर्नु खोज्ने है, गर्दै पनि थियो कार्यक्रम। त्यसले अनि एउटा त बेहोसै बनाएर मारिदियो यार हाम्रो बाख्रालाई, दिनै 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 पारेछ। अन्त चाहिँ नि बेहोस चढ्नु पनि पाएन रहेछ, अन्त खुत्रुकै बिचरा। त्यही भएको हिसाबले आज चाहिँ छैन त्यो बोका, व्यवस्थापन भइसक्यो। केले काटेछ नि मेरो हातमा, काटेछ नि हातले, केले चोट त मलाई कति लागेको थियो, कति म छक्क पर्छु। ल अब यिनीहरूलाई उकालो निकालेँ है त। कता गयो? ए उकालै गएछ। ल लग्नु पर्ने उकालै हो, उकालै गयो भने त त्यो चाहिँ नि खोले त विपत्ता हुन्छ है। यो सिजन भनेको जाडो महिना हो नि त, अनि जाडो महिनामा चाहिँ खोले अलिक बेसी दिनुपर्छ, किनभने चिसो हुन्छ नि त ज्यान खोलेले, अनि ततियोस् तिनीहरूको ज्यान, खोलेले चाहिँ यिनीहरूको ज्यान ततिने भएको हिसाबले अलिक बेसी दिनुपर्छ है। अनि एक दिन छोडी एक दिन दिँदैछौँ हामीले। अस्ति अस्ति चार पाँच दिन चार पाँच दिन दिन्थ्यौँ, आजकल चाहिँ एक दिन छोडी एक दिनमा दिनु थालेको। आइल ल फिर्ता खुम्ला यस्तो गर्दैछौँ है त। निस्कि होइन होइन केटाकेटी फिर्ता आइल फिर्ता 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 ठुङ्ला ठुङ्ला फिर्ता आइल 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 फिर्ता फिर्ता। ल अब चाहिँ निस्क्यो मास्टर तमासा निकालेँ। ल माथि भेटौँ है। बाख्राहरू माथि पुगेर खोलेर आक्रमण गरिसक्यो। यो चाहिँ आउँदैन, यसले गर्दा म भुलेँ यार। ल सीमा हिँड हिँड मास्तिर हिँड ल आइज छिटो यता मास्तिर अब है त। खोले खाएको हेरौँ। ए अघि आएर आक्रमण गरिसक्यो खोले त। लु हेर्नुहोस् सुशीलजीले हेर्नु त है फेरि। ल हेरौँ है त अब खोले खाएको।
यहाँ ढुङ्गामाथि बसेर हेरौँ होला है। झगडा गरिगरी खानुहुन्छ त बाख्राले त खोले त। यो ढिलाएर यार। ल तल बार्लेको है मैले बाख्राहरू तलतिरबाट। त्यत्रो खोलेको थिएँ हेर्नुहोस् त, एकछिनमा यिनीहरूले करप झ्याप गरायो। पोडीहरूले नाक टालिँदो रहेछ कि छ्या छ्या छिची गर्छ है। खाऊ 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 साथी खाऊ खाऊ। ए फोटाइ सबै लगाइदियो यार मेरो यसले त, सबै खोले खोले छर्किदियो यार। भरे खुट्टा त दही त हुन्न, तर पनि नुन चाहिँ चिरिक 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 चिलाउँछ नि त, त्यही भएर बुझ्नै पर्ने भयो। खाऊ खाऊ बुढी गाइन्जेल खाऊ। हाई हाई यिनीहरूको बानी चाहिँ लास्टैमा खत्तम लाग्ने चाहिँ यही हो क्या, झगडा गर्ने। है ल ल फेरि ल ल खाइसक्यो के हो, उता चल्दिन थाल्यो त बाख्राहरू त। घाम मैले सुन्दैछु मधेसतिर चाहिँ लागेको छैन अरे, यतातिर चाहिँ घाम प्रशस्तै लागिरहेको छ। छैन हेर्नुहोस् सबै गाउँभरि घाम घामै घाम देखेको है। जताततै यो डाँडा गाउँ साइड पनि घाम। ल यो सक्यो है साथीहरू, हेर्नु त चिल्लै बनायो चिल्लै बनायो, योमा अब चिल्लै नै बनायो है यसरी। ल साथीहरू अब यसरी म गोठाला गर्दैछु। मेरो गोठालाको भिडियो प्रायः आइ नै रहेको हो है, त्यस्तो अनौठो कुरै रहेन। त्यो भएको हिसाबले पहिला जस्तै हो गोठाला गराइ, तर अस्ति अस्ति चाहिँ जङ्गल लगिन्थ्यो भने आजकल चाहिँ बारीतिर गोठाला गर्दै गरेको, किनभने बारीमा चाहिँ नि सबै राम्रो भयो, नरुवा सरुवा छैनन्, कोदो सोदो छैनन्, त्यही भएको हिसाबले यतै चाहिँ नि। ओहो हो घरतिर निस्क्यो बाख्राहरू यार, पुमाराहरूको घरमा निस्किनु हुँदैन बाख्रा, यसले त कुरा बुझ्दैन के हो हाम्रो घरमा पुमाराई भनेर। इन्ब्ला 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 राक्षस नि पर जानु पर्यो। ए फेरि निस्केछ। ल कुटौँ स्याम कि स्याम हँ कुट्नै पर्ने भयो अलिअलि त सालाहरूलाई। कस्तो हौ तलतिर पनि घाँस छ त नि, माथि माथि चढ्नुपर्ने अलक्षिणीहरूले हँ हेपे के हो दुर्लभलाई। ल साथी यसरी गोठालो छ। यो करेला खाएको हेर्नु करेला। अब म गोठाला गर्छु। ल अझै म यो आँगन वरिपरि गोठाला गर्छु आज है त। अलिक छोटो भएछ, लाइक हेरे पनि नहेरे पनि यता चढेको पनि खिचिदिउँ न है। यो खालको चाहिँ नि फुल हो यो खासमा चाहिँ, तर यो मजाले खान्छ बाख्राहरूले। ल यो जाक्सी बवाल गरी खान्छ, नाइ नै भन्दैन नि यार, गम के गम खान्छ नि यो चिजहरू। अनि यो सिङ्कौली खान्छ, केराहरू खान्छ, सब खाँदैछ। ल यो 1-2 मिनट हेरौँ ल, यो खाएको चाहिँ चढेको भनौँ न। यो भित्रतिर चराउने आज म। यिनीहरू हेरौँ, यिनीहरू राम्रो चढ्दैछ होला। खोले खाएपछि मजाले चढ्छ क्या, एकछिन कुदेको जस्तो गर्छ, अनि घाँस भेटेपछि चाहिँ त्यहाँ चढेको चढेको गर्छ। त्यो सुरुमा त तल तल लाग्छ होला, त्यो खोले नुन खरो हुन्छ, त्यही भएर उनीहरूको मुख चाहिँ नि त्यो गर्नुको लागि अलिकति जिब्रोको स्वाद आओस् भनेर होला घाँस पुरा खोज्छ क्या हुरुहुर्ती कुदेर, त्यसपछि चाहिँ एक ठाउँमा गएर चढेको चढेको गर्छ है। ल यिनीहरू हेर्नु न, लगातार चाहिँ 1-2 मिनट अगाडिदेखि चढेको छ, लगभग 10-12 मिनट यो घाँस शेष भइन्छ यहाँ चढ्छ अब यिनीहरूले। ए त्यो राक्षसले कहाँ गराउँदैछ फेरि? यो फुललाई हामी पुष्टकारी भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? यो यसको चाहिँ रक्सी जाँड अनि यसको के हुन्छ भने उसिनेर खानु मिल्छ है त। 10 मिनट जति चाहिँ युट्युब भिडियो बनाऊँ भन्ने सोचेँ मैले है। यो अलिक कमजोर भइरहेको छ यो बाख्रा, किन हो? यो लास्ट छुत्री छ, कतापट्टि म छेकौँ, उतापट्टि जानुपर्छ जस्तो लाग्यो। खासै छेक्नै त पर्दैन अब के नै बाली खान्छ र खायौँ है। फेरि उता हाम्रो चाहिँ पुमाडाहरूको चाहिँ बेछुक बारी हुन्छ क्या, अदुवाकारी, त्यो चाहिँ पस्नु हुँदैन बाख्रा, पसाउँदिनौँ भनौँ न। अब हुनु त खै कन्त के हुन्छ हुँदैन त्यो थाहा भएन, तर पसाउँदिनौँ। हाम्रो चाहिँ नि हरेक चिजमा चाहिँ बेछुक चाहिन्छ अदुवा, अनि फेरि बाख्रा चाहिँ हाम्रो कुलमा चढ्दैन, त्यही भएर चाहिँ बाख्रालाई लगाउनु हुँदैन भन्छौँ है। यहीँ माथि गएर बस्नु पऱ्यो, यता चढ्दै चढ्दै आउँछ होला बाख्राहरू। यो सिस्नोहरू गम गम खाइदिन्छ यिनीहरूले एकछिनपछि ताल परेपछि है। म यो गोगुनको फेदमा बस्नु पऱ्यो। जेडुवाको पनि उँघै गोगुन पातले पिउला। यो हो गोगुनको रुख है। आउनुहुँदैछ उहाँ हजुरहरू यतै चढ्नुको लागि, उता कोही कोहीहरू है। यहाँ चाहिँ आउँदैछ। अरे यार एक दिन राति के खोज्नु आएको, छक्क पर्छु म। यतै चढ्छ अब चाहिँ, घाँसहरू छ नि जति। यहाँनिर म छेक्छु ल, यहाँनिर बस्छु, अब यता चढ्छ। कसम यार यहाँ कस्तो मजाले चढ्यो क्या बाख्राहरू। म त खास भिडियो सकाइदिउँ भनेको, यति मजाले चढेको चाहिँ कसरी नदेखाउनु भन्ने जस्तो पो लाग्यो। यहाँनिर छ मेरो चाहिँ नि लगभग लगभग 35वटा बाख्राहरू यहाँदेखि यहाँसम्ममा यति मजाले काचाकिची खाँदैछ यो घाँसहरूलाई, साह्रै खुसी भएँ म। ल यसरी चढ्छ है, त्यति दुःख दिँदैन घाँस भेट्यो भने बाख्राहरूले। कस्तो मजाले खाइरहेको छ। यो दुधे पिरालो भन्छौँ है, यो नस्पतिको रुख खाएको हेरौँ न घाँस। वा पाडाले खाँदैछ यार, ऊ त्यहाँतिर पनि खाँदैछ। अब यो सबै यतिमा त अघाउँछ यार यो बाख्राहरू, मलाई थाहा छ। ऐँसेलु पनि खाँदैछ। फेरि यो किन झरिस्? तेरा झरिस् भन् त नि म। यो फेरि एउटा बौलाई जस्तो छ यो ठुलो बाख्रा, ब्याउनु चाहिँ छैन, अहिले पनि बैलाई होला जस्तो छ। चढ्नु चढ्दैन, माथि माथि यसो टाउको चाहिँ डुलाउँछ, हेर्छु छक्क पर्छु। ल है त, ल साथी यति नै ल, अब धेरै नहेरौँ।